पहिलो पटक मधेसमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबिबिएसको अध्ययन गराउन 50वटा कोटा ल्याउन तपाईँहरू सफल हुनुभएको छ। सर्वप्रथम त म तपाईँहरूलाई बधाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
तर तपाईँकै जिल्ला, तपाईँकै अध्यक्ष सीके राउतको निर्वाचन क्षेत्रमा सञ्चालन गर्ने भनिएको रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठानको हालत के छ अहिले?
रामराजा प्रसाद सिंह प्रतिष्ठान हामीले चुनाव जितिसके पछाडि, हाम्रा डाक्टर साहब जितिसके पछाडि हामी फर्स्ट यहाँ सरकारमा इन्डोर्स हुँदाखेरि त्यतिखेर रामराजा प्रसाद सिंह विज्ञान प्रतिष्ठानका जुन 18 महिने नियमावली बनेको थियो, त्यो नियमावली गठन आदेशमा गठन भएको त्यो संस्था थियो र त्यसको म्याद गुज्रिएको लगभग लगभग 7-8 महिना भइसकेको थियो। त्यो संस्था डेड थियो। 9मा मात्रै रामराजा प्रसाद सिंह प्रतिष्ठान थियो, तर होल कागजी रूपमा डेड संस्था भइसकेको थियो र विगतका को को मन्त्री बस्नुभयो, को को त्यहाँका मान्य बस्नुभएको थियो, उहाँको कार्यकाल थियो, उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, उहाँको पार्ट हो, उहाँले के के गर्नुभयो। तर हाम्रा डाक्टर साहब
केन्द्रमै उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको नेतृत्व तपाईँकै पार्टी अध्यक्षसँग निर्वाचन लडेका व्यक्ति हुनुहुन्थ्यो।
अब जे होस्, तर त्यो संस्था तपाईँ डकुमेन्टेसनमा हेर्नुहोस्, त्यो संस्था डेड भइसकेको थियो।
उपेन्द्र यादव।
अब त्यसलाई कसले डेड गरेको थियो, किन गरेको थियो, कसरी गरेको थियो, त्यतातिर म जाँदिनँ। तर हाम्रो डाक्टर साहबले जितेर आइसके पछाडि उहाँले इमिडिएट दुईजना आफ्ना पार्टीका नेतालाई त्यो जिम्मेवारी दिएर आज स्वास्थ्य मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री अफिस लगायतका जहाँ जहाँ सरोकारवाला ठाउँहरूमा डे टु डे फलोअप गरेर झन्डै 3-4 महिना पछाडि त्यो गठन आदेश पुनः पुरा ऐन भयो र त्यसलाई पुनः जीवित गर्न सकियो। र त्यो जीवित गरिसके पछाडि हामीले त्यहाँ चाहिँ भिसी रजिस्ट्रारहरूको लागि सिफारिस गर्न लगायौँ। एज अ म चिफ मिनिस्टर मध्य प्रदेशको, मेरो त्यहाँको सप्तरीको त्यो प्रतिष्ठान भले त्यो सङ्घ सरकारको किन नहोस्, त्यसलाई चाहिँ प्राथमिकतामा राखेर हामीले भिसी सर र त्यहाँका डाइरेक्टरलाई कुरो गरेर कि हाम्रो सङ्घीय सरकारबाट आउने बजेट पछाडि आउँछ, त्यहाँ भवन पछि बन्ला, तर इनकेस हाम्रो एमबिबिएसको स्वीकृति पायो भने कक्षा कोठा त चाहिन्छ, कक्षा सञ्चालन चाहिन्छ, ल्याबोरेटरी चाहिन्छ, यो चाहिन्छ भनेर पछाडि मध्य प्रदेश सरकारबाट त्यहाँको लागि बरु नभए पछाडि तपाईँ त्यो मेन बिल्डिङ जहाँ बन्छ त्यसको पछाडि तपाईँ प्रि फाइभकै घर बनाउनुहोस्। प्रि फाइभकै घर बन्यो भने 10 वर्ष चल्छ, तपाईँको नयाँ बिल्डिङ पनि बनिरहेको छ र यसमा चाहिँ तपाईँ एडमिनिस्ट्रेसन अफिस, कक्षा कोठा लगायतका बनाउनुहोस्। त्यसको लागि हामीले 4 करोड रुपियाँ रामराजा प्रसाद सिंह प्रतिष्ठानलाई प्रदेश सरकारबाट यसपालि बजेटमा हामीले छुट्याएको छौँ।
तर यसै सन्दर्भमा तपाईँलाई एक सय प्रश्न के छ भने प्रतिष्ठान पूर्वाधार समिति बनाइदिने, त्यसमा नियुक्ति हुने पदाधिकारीले सेवा सुविधा पनि पाइरहने, तर प्रतिष्ठान निर्माणको कार्य शून्य हुने, यो मिल्ने कुरा हो?
होइन, त्यो चाहिँ अहिले जुन भएका प्रतिष्ठानका अध्यक्षजीहरू हुनुहुन्छ, उहाँ चाहिँ नो डाउट धेरै राम्रो सर्जन डाक्टर पशुपति चौधरी धरानबाट उहाँ चाहिँ छोडेर आउनु भएको छ। त्यो उहाँ पनि सप्तरीको छोरा हो र एउटा ठुलो आफैमा नाम चलाएको नेपालकै नेम फेम भएको अर्थोपेडिक सर्जन हुनुहुन्छ उहाँ। उहाँले आएको दिनदेखि एकदम मेहनत गरिराख्नु भएको छ र उहाँले चाहिँ ऐनको लगभग लगभग फाइनल ड्राफ्टिङ भइसकेको छ, लगभग लगभग सबै त्यो पेस भइसकेको छ। यो गठन हुन बित्तिकै मलाई लाग्छ यो फुल फ्लेजमा विगतकाले के गरे त्यतातिर नजाउँ, अहिलेका भएकाले काम गरिरहेछ, त्यतातिर म भन्छु।
हो, तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै भर्चुअल माध्यमबाट प्रतिष्ठानको शिलान्यास गर्नुभएको थियो। तपाईँहरू उहाँसँग मिलेर अहिले कोलुसनको सरकार बनाउनु भएको छ भने यो प्रतिष्ठानको काम अगाडि बढाउनको निम्ति, डिपिआर गर्नको निम्ति छेकिया छ केले, रोकिया छ केले?
होइन, डिपिआर त अलमोस्ट रेडी छ,
काम त्यो कार्यान्वयन त गर्नु पर्यो नि।
होइन, अलमोस्ट रेडी छ। ऐन जबसम्म हुँदैन, किनभने अब प्रतिष्ठा ऐनले छेक्या छ, ऐनको लगभग ड्राफ्टिङ भएर आजै म भने सम्मानित प्रधानमन्त्रीजीले र सम्मानित प्रधानमन्त्रीजी पनि यस विषयमा एकदम सेन्सिटिभ हुनुहुन्छ।
तपाईँहरूलाई त्यही ऐनले छेकेको हो। तपाईँ छलफल गर्नुभयो यस विषयमा उहाँसँग?
उहाँहरू आजै सांसदजीहरू छलफल गर्नुभयो, त्यो सांसदजीहरूको छलफलको कुरो म कहाँ पनि आयो र उहाँहरू पोजिटिभ हुनुहुन्छ र यसलाई चाहिँ निकट भविष्यमा छिटै मूल रूपमा जानेछ भनेर त्यो विश्वास म लिएको छु।